Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
हजुरले एउटा अवसर दिइराख्नु भएको छ हामीलाई है, र केही सिक्ने है, र हामीले त्यसको भरपुर एउटा फाइदा पनि लिइरहेका छौँ र विशेष गरेर यहाँ उपस्थित भएर सम्पूर्णले एउटा साथ सपोर्ट गरिराख्नु भएको छ। हजुरहरूलाई पनि एकदमै अन्तर्हृदयदेखि नै सम्मान गर्दै धन्यवाद दिन चाहन्छु र यहाँ जति पनि ग्रेट ग्रेट सर मिस म्याडमहरू नै हुनुहुन्छ है, र अहिले भर्खरै सर है, अविनाश सर, उहाँ सायद जानुभयो होला है। ग्रेट लिडर अविनाश सर को भी बहुत बहुत धन्यवाद देना चाहती हूँ है ना। तो जो इंडिया से शून्य मेडिटेशन क्लास बहुत दिनों से हम लोगों को सिखा रही है, तो उनको भी बहुत बहुत धन्यवाद। अनि विशेष गरेर म आज शून्य मेडिटेसनको बारेमा नै अलिकति है तपाईहरुसँग सेयरिङ गर्न चाहन्छु र उहाँको रिप्लेसमा चाहिँ कहिलेकाहीँ मलाई पनि एउटा अवसर दिइराख्नु भएको थियो है तारा सरले चाहिँ शून्य मेडिटेसन क्लास दिनको निम्ति। र तपाईँ हामी एउटा कुरा के विचार गरौँ भन्दाखेरि चाहिँ विशेष गरेर है अहिले 21औं शताब्दीमा तपाईँ हामी के कारणले गर्दा जोडेको छौँ भन्दाखेरि चाहिँ अहिले धेरै केमिकल्सको जमानाको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के भयो, अनहेल्दी भयो र स्वास्थ्य चाहिन्छ भन्ने कुरा हामीले एकदमै जरुरी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ स्वास्थ्यको लागि सचेत हुनको निम्ति चाहिँ हामी यहाँनिर आबद्ध भएर धेरैभन्दा धेरै हामीले त्यसको भरपुर फाइदाहरू लिइरहेको थियौँ। भनेपछि स्वास्थ्य सम्बन्धी जान्नुको निम्ति चाहिँ एमबिबिएस गर्नुपर्ने थियो होइन, तर एमबिबिएस गर्नु जरुरी छैन। अहिले तपाईँ हामी पढ्दै नपढेको व्यक्तिहरू पनि आज तपाईँ हामी के गर्दैछौँ भन्दाखेरि कि स्वास्थ्य सम्बन्धी जान्ने एउटा अवसर मिलिरहेको छ र हामीले कसैले बिमारी एकदमै डक्टरले जाति हुँदैन भनेर बिदा दिएको बिमारीहरूलाई पनि अहिले हामीले ट्रिटमेन्ट गर्नु सक्ने भइरहेका छौँ होइन। कारण किन भन्दाखेरि एउटा डिएक्सनको कारणले गर्दा एउटा सम्भव भइरहेछ र हामी एउटा स्टुडेन्ट जस्तो सिकेर है, सिक्दै अरूलाई सेयरिङ गर्दा गर्दै आफू पनि हेल्दी हुने र अरूलाई पनि हेल्दी बनिने सल्लाह दिँदैछौँ। र त्यो सँगसँगै डाक्टर लिमको खास कन्सेप्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जति पनि उहाँ एकदमै कुपोषणबाट हुर्किनु भएको होइन आफै पनि, र अर्को कुरा के रहेछ भन्दाखेरि चाहिँ आफ्नो आमा पनि क्यान्सर पेसेन्ट भएको कारणले गर्दा र दुनियाँमा देखेकी सबै र डिप्रेसन हुनुदेखि र कति जबलेस भइरहेको छ त्यसबाट हामीले मुक्त हुन पाइरहेको छौँ। र उहाँको कन्सेप्ट के थियो भन्दाखेरि 2050सम्म चाहिँ म के गर्छु, संसारमा जति पनि मानिसहरू छ उनीहरूलाई चाहिँ के बनाउँछु, हेल्दी बनाउँछु भन्ने सोचले, र त्यो सोच चाहिँ पुरा हुँदै गयो। अहिले कति हो, 2021 हो होइन, र त्यो पुरा हुँदै गयो। मानिसहरू के भयो, हेल्दी पनि भयो, सम्पन्न भयो होइन, खुसी पनि भयो। र खुसी भन्दा पनि विशेष गरेर चाहिँ के सबैजना खुसी हुन्छ भन्ने चाहिँ होइन। र डाक्टर लिम उहाँले चाहिँ के सोच्नु भएछ भन्दाखेरि मानिस चाहिँ हेल्दी पैसा र स्वास्थ्य मात्र भएर पनि हुँदैन रहेछ, शान्ति पनि चाहिँदो रहेछ भन्ने हिसाबले उहाँले चाहिँ यो शून्य मेडिटेसन क्लास सुरु गर्नुभयो। भनेपछि तपाईँ हामीलाई चाहिँ के हो रहेछ भन्दाखेरि हामी मानिस जाति नै यस्तो छौँ कि जबसम्म म अनहेल्दी हुन्छु है, जबसम्म मेरोमा एउटा डरलाग्दो बिमारी हुन्छ तब हामी के सोच्छौँ भन्दाखेरि यदि मेरो यो बिमारी ठिक भइदिएको भए मलाई संसारमा केही पनि चाहिँदैन भन्थ्यौँ क्या त हामीले होइन। एउटा कुनै पनि समस्या छ भने चाहिँ त्यो समस्या चाहिँ ठिक भइदिएको भए मलाई संसारमा केही पनि चाहिँदैन। आमा नहुनेले के भन्छ, मेरो आमा भइदिएको भए मेरो लागि केही पनि चाहिन्थेन होइन। कुन कुरा छैन त्यसलाई चाहिँ हामी चाहिँ के सोच्छौँ भन्दाखेरि चाहिँ त्यो भइदिएको भए भन्ने भा भन्ने शब्दलाई लिन्छौँ र हामी हमेसा दुखी रहन्छौँ। र त्यस्तो सँगसँगै हिजोको दिनमा हामी के थियौँ होइन, हाम्रोमा सोचेको जस्तो हामीले इन्कम पनि गर्नु सकेका थिएनौँ र अनहेल्दी थियौँ। अनहेल्दी कारणले गर्दा हामी स्वास्थ्य भइदिएको भए, मेरो घरमा मेरो पापा हेल्दी भइदिएको भए, मेरो आमा हेल्दी भइदिएको भए होइन, हामी त्यो सोच्छौँ नि त हमेसा। र हामी त फेरि त्यहाँदेखि मेरो पापा पनि ठिक हुनुभयो, मेरो आमा पनि ठिक भयो, मेरो परिवार सबै ठिक हुनुभयो, म पनि ठिक हुँदै गएँ। फेरि बिर्सिन्छौँ, त्यो दुःखलाई बिर्सिन्छौँ हामी। फेरि हामी अशान्त हुनपट्टि लाग्छौँ कि धेरै कुरा अरू फाल्टो कुरा सोच्न थाल्छौँ, हामी त्यहाँबाट अशान्ति हुन्छ। भनेपछि त्यही कारणले गर्दाखेरि मानिस जतिसुकै सर्वगुण सम्पन्न हर कुरा पर्याप्त भए पनि हामी मानिसहरू एकदमै दुखी हुन्छौँ। कारण किन भन्दा हाम्रो मानसिक सोच चाहिँ के छैन, पोजिटिभ सोच छैन होइन। त्यसैले गर्दा ब्यालेन्समा राख्नुको लागि नै मानिसको सोचलाई चाहिँ एकदम ब्यालेन्स मिलाउनुको लागि पनि मेडिटेसन अनिवार्य छ, जरुरी छ भन्ने हिसाबले नै उहाँले यो मेडिटेसन ल्याउनु भयो। र मेडिटेसन किन जरुरी रहेछ भनेर भन्दाखेरि तपाईँ हामी स्केलै छैन क्या त, हाम्रो सोच्नुको लागि स्केल छैन, काम गर्नेको स्केल छैन, कुनै पनि ब्यालेन्स मिलाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामी बिहान उठेकोदेखि बेलुकासम्म चाहिँ दिमागलाई चाहिँ कति खर्च गर्छौँ, कति बिजी रहन्छ, हामी यत्रो सानो कुरालाई ठुलो सोच्छौँ हामी होइन। र हामी एकअर्कालाई दोष देखाउनु मात्रै जान्छौँ, मेरो कारणले गर्दा पो भइरहेको छ त, तपाईँले गर्दा मेरो कामलाई यहाँ के भइरहेको छ, डिस्टर्ब भइरहेको छ, तपाईँले गर्दाखेरि मेरो कुनै पनि काम मैले लाइफमा के गर्नु सकिनँ भने म के भन्छु भन्दाखेरि मेरो साथीभाइको कारणले गर्दा म त ठिकै थिएँ नि, मेरो सङ्गत ठिक थिएन, मेरो सङ्गतको कारणले गर्दा मैले ड्रिङ्क गर्नु थालेँ, मेरो साथीभाइ ठिक थिएन र म अगाडि बढ्नु सकिनँ, मेरो साथीभाइको कारणले गर्दा मेरो एजुकेसन मैले लिनु सकिनँ। हामी त्यो प्रकारले सोच्छौँ क्या त। त्यसैले गर्दा पनि मानिसलाई चाहिँ सोच्नु चाहिँ एकदम कुल माइन्ड भएर चाहिँ ब्रेनलाई मेडिटेसन पनि गर्नु जरुरी छ। त्यसैले जबसम्म हामी शान्त हुँदैन हामीले पोजिटिभ कुरा लिनै सक्दैन क्या त। त्यसैले गर्दा पनि हामीलाई पोजिटिभ सोच बनाउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले मेडिटेसन गर्नु जरुरी रहेछ क्या त होइन। मेडिटेसन गर्दाखेरि फेरि अर्को साइन्टिफिक प्रकारले हेर्दाखेरि के के फाइदा रहेछ भन्दा जब मेडिटेसन गर्दाखेरि हामी नि एकदम हडबडमा कहिले पनि गर्दैन, हामी अत्तालिएर कहिले पनि गर्दैनौँ। हामी मेडिटेसन गर्दाखेरि शान्त जग्गा चाहिन्छ, या त शान्त कोठा चाहिन्छ, या त एकदमै मजाको शीतल हावा आउने त्यो प्लेस चाहिन्छ जसमा चाहिँ हामी आनन्दसँग चाहिँ मेडिटेसन गर्न सक्छौँ। मेडिटेसन गर्दाखेरि आसनमा बस्दाखेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ जब श्वास लिने र फ्याँक्नेको त्यो प्रक्रिया छ नि, त्यो प्रक्रिया एकदमै शान्त हुन्छ। मेडिटेसन गर्दा हमेसा तपाईँ हामीले कहिले के सोच्नुपर्छ भन्दाखेरि आज अविनाश सरले त्यहाँ सिकाइरहँदा पनि हामीले चाहिँ सर बसिराख्नु भएको छ, म पनि बसिरहेको छु, धेरैजना छ, हामी त्यतापट्टि ध्यान नदिएर जब मेडिटेसन गर्छ उहाँले त्यो क्लास त दिनुभएको होइन, एउटा फर्मुला त सिकाउनु भएको, तर त्यो भनेको हामी एभ्रिडे हामीले प्र्याक्टिस गर्नुपर्छ होइन। गर्दाखेरि चाहिँ हामीले आखिर भन्नुहोस् न, तपाईँ हामीले आखिर अहिलेसम्म किन पो गरेको छौँ र त होइन। हामीले 24 घन्टा, हाम्रो दिन कति छ, दिन र रात मिलाएर 24 घन्टा छ। 24 घन्टामा तपाईँले हाम्रो लागि, म मेरो लागि भनेर हामीले कहिले पनि समय छुट्याएको छैन रहेछौँ। त्यसैले गर्दाखेरि चाहिँ डाक्टर लिम सेजिनले के के कुरा सिकाउनु भएको छ, मेडिटेसन गर्नु, खानु, बस्नु, सुत्नु होइन, बोल्नु, हर कुरा सिकाउनु भएको छ। त्यसलाई चाहिँ हामीले मेन्टेन गरेर लग्यौँ भने चाहिँ हाम्रो असल लाइफ रहेछ। हाम्रो साँच्चै नै जिन्दगी जिउनु हामीले जानेकै थिएनौँ हिजोसम्म हामीले होइन, हामी हडबड थियौँ। हामीले सानो काम कसैलाई हेल्प मात्रै गर्यो भने वा मैले के चाहिँ गरिदिएँ भन्ने खालको सोच्थ्यौँ नि। तपाईँ हामी विचार गरौँ त, अहिले हामीले पाँचजना, एकजना एउटा घरमा पाँचजना परिवारलाई मात्रै एउटा के गर्नु परिरहेको छ, पाल्नु परिरहेको छ भने हामी चाहिँ कति चाहिँ दग्दी दिइसकेका हुन्छौँ। तर विचार गरौँ, डाक्टर लिम सेजिनले उहाँले कहिले पनि भन्नुभएको छैन कि मेरो कारणले गर्दा तिमीहरूले यो हेल्प पाइरहेको छ, मेरो कारणले गर्दा तिमीहरूले सब कुरा पाइरहेको छौ, सिक्ने मौका पाएको छ कहिले भन्नु हुँदैन। उहाँले इन्टरनेसनल डाइरेक्ट सेलिङ जो चाहिँ 200 भन्दा बढी देशमा चलिरहेको छ, त्यत्रो एउटा ठुलो परिवारको लागि सोच्नु भएको छ उहाँले, होइन? कुलसँगले कहिले पनि हडबड छैन उहाँमा, आतुर छैन, तर पनि उहाँ शान्तसँगले किन गर्नु सक्नु हुँदो रहेछ भनेर भन्दाखेरि उहाँले एकदमै 10 वर्षको उमेरदेखिको यो शून्य मेडिटेसन प्र्याक्टिस गरेर आउनुभएको रहेछ र आफ्नो जीवनमा लागू गर्नुभएको छ। उहाँले आफ्नो लाइफमा एउटा रुटिन बनाउनु भएको छ। तपाईँ हामीले एउटा सानो परिवार चलाउनु छ तर रुटिन त बनाएको छैन, हामी भ्याउँदैनौँ, हामी फुर्सदै छैन। हाम्रो लागि एउटा मिटिङमा हामीलाई 2 घन्टा बस्नु त फुर्सदै छैन झन्, होइन? त्यसैले गर्दा तपाईँले हामीलाई लाइफमा एउटा हुन्छ नि त रुटिन मिलाउन सबै हाम्रो आफ्नै हातमा छ, कसैको हातमा छैन छ। कसैले करकाप गर्दा हुँदैन। हामीले अगाडि बढ्न सकेन भने अपलाइनलाई पनि दोषाउँछौँ, मेरो त अपलाइनै सही छैन, होइन? उहाँले खालि आइडी बनाएर बाटो देखाइदिने काम मात्र गर्नुभएको, तर खोजी गर्ने काम तपाईँ हाम्रो खुदै हो। त्यो कसैलाई पनि दोष नलगाउँदा पनि हुन्छ, होइन? मेरो सङ्गत ठिक छैन, होइन? गर्ने मान्छेले जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि। डिएक्सनमा हेर्नुहोस् न त, गर्नुको लागि त न आँखा चाहिँदो रहेछ, आँखा नहुनेले पनि गरिरहेको छ, होइन? न त हात खुट्टा नहुनेले पनि गरिरहेको छ। हर व्यक्तिले गर्नु सक्ने छ यहाँनिर। भनेपछि इच्छा शक्ति चाहिँ सबैभन्दा हुनुपर्ने रहेछ। त्यसलाई ब्यालेन्स मिलाउनु लागि चाहिँ हाम्रो रुटिन मिलाउनु लागि पनि शून्य मेडिटेसन एकदमै जरुरी रहेछ। बिहान कति बेला उठ्नु पर्ने, कति बेला तपाईँले आफ्नो लागि टाइम दिनुहुँदैछ, होइन? तपाईँ हामी के गर्ने, बिहान टोइलेट गएकोदेखिको रुटिन बनाउनु पर्ने रहेछ। एक्चुअलमा भन्नुपर्दा बिहान उठेर तपाईँ टोइलेट जानुहुन्छ, आउनुहुन्छ, फ्रेस हुनुहुन्छ, होइन? जस्तै कफी पिउनुहुन्छ, एक्सर्साइज गर्दै अब तपाईँले कफी पिउँदै तपाईँले बुक पढ्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, अनि आफ्नो काममा लाग्नुहुन्छ, होइन? हामीले त्यो पिरियडलाई 10-10 मिनट मात्र लगायौँ भने पनि हाम्रो लाइफ एकदमै राम्रो हुनेवाला छ। तर होइन, भोलि समय निकालेर गर्छु, अहिले त म बिजी छु, भोलि गर्छु, म किताब पढ्ने काम भोलि नै गर्छु, एक्सर्साइज गर्ने काम भोलि नै गर्छु, मेडिटेसनमा भोलि टाइम पाएर गर्छु। भोलि भोलि भन्यो भने हामीले कहिले पनि सम्भव हुनेवाला छैन। तर हामी 10 मिनट किताब पढ्ने टाइम, 10 मिनट मेडिटेसन गर्ने, 10 मिनट एक्सर्साइज गर्ने, हर कुरा तपाईँले प्रोडक्ट खाने काम पनि 10 मिनट लगाएर तपाईँले त्यसरी आधा घन्टा या 40 मिनट हाम्रो लागि, मेरो लागि, आफ्नो लागि लगायौँ भने साँच्चै नै हाम्रो लाइफ एकदमै अलग्गै हुनेछ। तर हामी जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ जहिले पनि हामी अरूको लागि र केही गर्नुको लागि मात्रै दौडभाग गरिरहेको छ, भोलि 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 भन्दै। तर त्यो नगर्ने, एकदमै हामी अहिलेदेखि सुरु गर्ने, अहिलेदेखि हाम्रो टाइम टेबल मिलाउनुको लागि नै जति पनि ग्रेट लिडरहरू, जति पनि सक्सेस पर्सनहरू हुनुहुन्छ, उहाँले जहिले पनि आफ्नो के गर्नुहुन्छ भन्दाखेरि चाहिँ जहिले पनि आफ्नो रुटिन बनाउनु हुँदो रहेछ। जसले रुटिन बनाउनु सक्छ उहाँ अगाडि बढ्ने हो, होइन? त्यसैले गर्दाखेरि चाहिँ तपाईँ हामीले आफ्नो लागि चाहिँ कानुन बनाउनु जरुरी रहेछ क्या त, होइन? कसैको दबावमा होइन, तर तपाईँ हामी जहिले पनि के गर्नुपर्ने रहेछ, यो चाहिँ मैले गर्नै पर्छ, होइन? आज मैले कुनै पनि बुक पढ्नु थालेँ, आजदेखि सुरु गरेँ, आज त जोस आएर कसैको भनाइ सुनेर जोस आउँछ, गर्छौँ नि, सुरु गर्छौँ नि, होइन? फेरि भोलिपल्ट पर्सिको 2-3 दिन गर्छौँ, अनि फेरि त्यसको केही दिन बादमा कसै आफ्नोमा जस्तै भनौँ भने कतै पाहुनापात आयो या त केही भएर डिस्टर्ब भयो या त कतै जानु छ र डिस्टर्ब भयो भने फेरि हामी के भन्छौँ, लेजी भइहाल्छौँ हामी, होइन? फेरि हामी भत्ताभुङ्ग हुन्छौँ। तर पनि हामी त्यो नगर्ने, जस्तो सुकै अवस्थामा पनि हामीले के गर्नु, गर्नै पर्छ, यो मेरो काम गर्नै पर्छ एकदमै, होइन? आफूले गर्नै पर्छ भन्ने आफूले लगायौँ भने चाहिँ त्यो कुरा हामीले के गर्छ, आफूमा चाहिँ कानुन लगाउनु पर्ने रहेछ एकदमै। यो कुरा चाहिँ मैले पनि प्र्याक्टिकल गरेको छु यो कुरा, होइन? नत्र भने कसैको दबावमा ल भोलि गरौँला भनेर भन्यो भने हामीले कहिले पनि हुँदैन। त्यसैले गर्दाखेरि अझै तपाईँ हामीहरू त डिएक्सनमा एउटा आबद्ध भएपछि त हामी त के रहेछ भन्दाखेरि चाहिँ नि तपाईँ हामी एउटा अनुशासित हुनु जरुरी नै छ। हर कुरा सिक्नु अनुशासित जरुरी छ, होइन? र आफ्नो जुन चाहिँ जति पनि एउटा रुटिनहरूलाई मिलाएर गयौँ भने तपाईँले भन्नुभन्दा पनि नि विशेष गरेर तपाईँको व्यवहारलाई हेरेर तपाईँको फलोवर्सहरूले के गर्नुहुन्छ, फलो गर्ने हो, होइन? तपाईँको परिवार भनौँ न, परिवार डिएक्सनको त जति पनि हामी डाउनलाइन भन्दैनौँ हामी, है, त्यो एकदमै नराम्रो लाग्दो रहेछ, किन भन्दाखेरि आफूले अलिकति निचा देखाएको जस्तो लाग्छ।
तर कहिले के भन्नु चाहिँ हामीले बिजनेस पार्टनर भनेर भन्नु सक्छौँ, जसलाई तपाईँ हाम्रो व्यवहारलाई हेरेर उहाँले फलो गर्ने हो नि त। हामीले अलिकति मात्र भन्दा पनि धेरै फरक पर्छ, तर हाम्रोमा व्यवहारमा चाहिँ सही हुनु पर्यो। आफू चाहिँ जे पाए त्यही खाने, आफू चाहिँ यता ड्रिङ्क पनि गर्ने, अनि अरूलाई चाहिँ हेल्थको बारेमा भन्दाखेरि त त्यो त एकदमै हुँदैन नि त, होइन? त्यसैले गर्दाखेरि तपाईँले बुक पढ्नुहोस् भन्दै हिँड्दा त हुँदैन नि त, आफूले पनि बुक पढेको हुनु पर्यो, एभ्रिडे पढेको हुनु पर्यो, अनि चाहिँ भन्नु सकिँदो रहेछ क्या त। अन्त त्यसैले गर्दाखेरि चाहिँ तपाईँ हामीले व्यवहारमा उतार्नुको लागि नै तपाईँ हामीले के के गर्नुपर्ने रहेछ भन्दा किचन क्लिन गर्नु अति नै जरुरी छ, होइन? र हामीले कतिवटा कुरा हेबिटहरू गलत थियो, जसको कारणले गर्दा हामी हिजो अनहेल्दी थियौँ, होइन? हिजोसम्म त मेरै एउटा व्यवहार, मेरै एउटा आफ्नो कुरा गर्नुपर्दा पनि हामीलाई कस्तो लाग्थ्यो भन्दाखेरि हिजोको दिनमा है जति पनि जाँडरक्सी र जति पनि पेय पदार्थहरू छ, कति नराम्रो चिजहरू छ, खानेकुराहरू, त्यो मात्र गलत होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। हाम्रो किचन क्लिन नभएको कारणले गर्दाखेरि हामी अनहेल्दी थिएछौँ। हाम्रो खाने हेबिटहरू हाम्रो नभएको लागि बिहान कति खानुपर्ने खाना हामीलाई त्यो पनि थाहा छैन, होइन? एक्चुअलमा भन्नुपर्दा हामी हेल्दी रहनुको निम्ति के गर्नुपर्ने रहेछ, हाम्रो गोर्खाली खुवाइ एकदमै राम्रो छैन, एकदमै भन्नुपर्दा सही छैन। के हो रहेछ भन्दाखेरि बिहान हामीले खाजाको रूपमा मजाले हेल्दी फुड एकदमै राम्रोसँगले धेरै पनि खान सक्ने रहेछौँ, होइन? एउटा खानाको हिसाबले डिएक्सनको प्रोडक्ट बाहेक, होइन, यदि हाम्रो त्यो थिएन भने हामीले खाना कसरी मिलाउनु पर्ने रहेछ भन्दाखेरि खाना धेरै खान सक्नु छ ब्रेकफास्टमा हामी। र दिउँसो के हो भन्दाखेरि चाहिँ दिउँसो अलिक कम र बेलुकाको समय भनेको 7:30 बजीदेखिको 7:30 भन्दा अलिक अगाडि नै हामीले खाना खाइसकेको हुनुपर्दछ। त्यो पनि के हो भन्दा बिहानीको तुलनामा 4 भागको 1 भाग खानुपर्ने रहेछ। तर हामी के गर्छौँ भने ठिक उल्टा छ हाम्रो, बिहान खाजा एकदमै कम्ती खान्छौँ, होइन, दिउँसो खाना खान्छौँ। बेलुका भयो भने हामी नेपालीहरूको एउटा हेबिट कस्तो छ भन्दाखेरि बेलुकाको खाना चाहिँ मोमो बनायो भने बेलुका बनाउँछौँ, मासु बनायो भने एकदम ओइली टेस्टी बेलुका बनाउँछौँ, होइन, हर चिज बेलुका बनाउँछौँ। अनि अपच खाना खान्छौँ, जो चाहिँ त्यो पनि कति बेला भन्दा बेलुकाको रातिको 9 बजीतिर खाना खान्छौँ, अनि टिभी हेर्छौँ मस्त, त्यहाँदेखि खाना डाइजेस्ट भएको हुँदैन अनि सुत्छौँ हामी। त्यो खाना पनि हाम्रो गोर्खाली खुवाइ कस्तो हुँदैन, जबसम्म यो गलामा आउँदैन तबसम्म खाने हो, होइन? त्यही कारणले खाना डाइजेस्ट हुनु पाउँदैन, होइन? अन्त त्यो पानी फेरि कति पिउनु पर्ने, कति बेला पानी पिउनु पर्ने त्यो पनि थाहा छैन हामी। अन्त बेलुका एकदम ओइली त्यस्तो मसलादार खाना अपच खाएको छ, बिहान उठ्नु बित्तिकै ओछ्यानमा चाहियो। हाम्रो कल्चर, नेपालीको कल्चर के रहेछ भन्दाखेरि बिहानी एउटा छोरी चेलीले के गर्नुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई ओछ्यानमा चिया लगिदिनुपर्छ, होइन? अनि त्यहाँदेखि दुधको चिनीको चडक्क परेको चिया लगिदियो, पोइजनिस चिज, होइन? अनि त्यहाँ ओछ्यानमै बसेर हामी त्यो चिया पिउँछौँ। त्यसैले गर्दा दिन प्रतिदिन हाम्रो एउटा कल्चर पनि एकदमै ठिक नभएको कारणले गर्दा हाम्रो हेल्थ बिग्रिँदै गएको थिएछ। तर आज भन्नुपर्दाखेरि हामीले सही समयमा हामीले रिएक्सन एउटा पाएको छौँ, जसको कारणले गर्दा हामी खानु, बस्नु, उठ्नु सबै कुरा सिकाउनु भएको छ। डाक्टर लिम सेजिनले लु सोच्नु न भएन, यदि कुनै पनि फिल्डमा सक्सेस भएको पर्सनले के गर्नुहुन्छ भन्दाखेरि नि आनन्दसँगले बस्नुहुन्छ। हिँड्दा पनि के हो, एकदमै राम्रो भिआइपी गाडी चाहियो, बस्नु पनि मलमा, हर कुरा सबैले गरिदियोस्, म आरामसँगले राजा जस्तो बस्नु पाऊँ। हाम्रो सबै संसारमा जति पनि मानिसहरू त्यस्तै एउटा उम्मिद राख्नुहुन्छ नि त, होइन? तर हेर्नु त, यदि हामी एउटा कम्पेयरै गर्नु पर्दा पनि डाक्टर लिम सेजिनलाई के को दुःख थियो होला, के को खाँचो थियो होला, होइन? संसारमा यत्रो बिक्न एउटा हुन्छ नि त, एउटा जति पनि अहिले गरिराख्नु भएको छ, उहाँले कम्पनी खडा गरिराख्नु भएको छ, इन्डियामै भन्यो श्रीलङ्कामा हेड अफिस बनाइरहेको छ, उहाँलाई किन जरुरी थियो होला, होइन? उहाँ त्यस्तो सक्सेस हुँदा हुँदा पनि उहाँले के गर्नुहुन्छ भन्दा हर कुरा सिम्पल कुरा मात्रै सिकाइराख्नु भएको छ, होइन? अन्त उहाँले के भन्नुभएको छ भन्दा एउटा कुरा मलाई साँच्चै नै साह्रै मन परेर भन्छु है, त्यो कुरा प्रायः तपाईँ हामीले खोले भात कति बेला खान्छौँ भन्दाखेरि जब चाहिँ हामीलाई या त टाउको दुखेको हुनु पर्यो, कि त बिमारी पेट दुखेको हुनु पर्यो, खाना अमन भएको हुनु पर्यो, अनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ खोले भात त्यति बेला मात्र खान्छौँ, खिचडी त्यति बेला मात्र खान्छौँ, होइन? जबसम्म हेल्दी हुन्छ, हेल्दी हुँदा त हामी त जे पाए त्यही खाने हो नि त, एकदम टेस्टी टेस्टी चिज खाने हो, एकदमै पार्टी गर्ने हो, इन्जोय गर्ने हो, होइन?
बाँचिन्जेललाई खानुपर्छ भन्ने खालको, मरेर लानु के छ भन्ने खालको सोच हाम्रो छ त्यो। तर डाक्टर लिम्सेजीले के भन्नुहुन्छ भने उहाँले पनि जस्तो खानुहुन्छ त्यस्तै अरूलाई पनि दिने। ट्रेनिङमा उहाँको खाना छुट्टै कहिले पनि हुँदैन होइन। उहाँले जस्तो हामीलाई दिनुहुन्छ त्यस्तै उहाँले भन्नुभएको रहेछ क्या, खोले भात तिमी हेल्दी हुँदा पनि खानु भनेर उहाँले सिकाउनु भएको छ होइन, त्यस्तो खालके। अन्त भनेपछि तपाईँ हामी कस्तो सोच्छौँ भन्दाखेरि चाहिँ नि, जस्तै एउटा तुलना गर्दाखेरि एउटा प्यारेन्ट्स हुन्छ, एउटा आमा बाबा हुन्छ, कसैको आमा बाबा हुन्छ, दुई प्रकारको आमा बाबा हुँदो रहेछ क्या त। एकजना के हुन्छ भन्दाखेरि बिचरा हुनु त अब एउटा राम्रो गर्नु खोजेको आफ्नो छोराछोरीहरूलाई होइन, हामीले यति बिघ्न दुःख पायौँ, हामीले सोचेको जस्तो खानु पाएनौँ, हामी सोचेको जस्तो कपडा लाउनु पाएनौँ भनेर एकदमै छोराछोरीले के गर्छ, सुख दिनु खोज्छ, सुख दिन्छ, सुविस्ता दिन्छ, हर कुरा भयो भने ठुलो जवान भइसकेको छोराछोरीलाई पनि हात मुखमा खुवाइदिन्छ, खानेकुरा पनि खुवाइदिन्छ, हर कुरा सुविधा, पढ्दैछ भने हर कुराको सुविस्ता बनाइदिएको हुन्छ, अनि स्कुल जाँदा पनि एउटा भिआइपी गाडी दिन्छ होइन, त्यसो सबै सुख सुविस्ता दिन्छ। कारण किन भन्दा मेरो नानीले दुःख नपाओस् भनेर सोचेको हुँदो रहेछ। अनि अर्को प्यारेन्ट्स के हुन्छ भन्दाखेरि सबै खुद गर्नु लाउनुहुन्छ होइन, उसलाई हेल्दी चिज पनि दिँदैन, एकदमै टेस्टी चिज पनि दिँदैन, हेल्दी दिन्छ तर मेहनत गर्नु लाउँछ नानीहरूलाई होइन। मेहनत गरेर दुःख गरेको बच्चाले भविष्यमा गएर केही पनि गर्नु सक्छ, तर हर कुरा सुख सुविधामा भएको मानिसले छोराछोरीमा एउटा जोक छ नि, एकजना बाबाले के गरिदिनु भने हर कुरा के गर्दैछ छोराको लागि, छोरा एकदमै अल्छे थियो होइन, सबै कुरा सुविस्ता बनाइदियो। अनि त्यहाँबाट के गर्दैछ भन्दाखेरि हर कुरा रिमोटमा थियो अरे क्या, रिमोट स्विच अन गर्नु बित्तिकै उसले जे चाहन्छ त्यो हुन्थ्यो अरे, टिभी हेर्नुदेखि लिएर खानेकुरा सबै कुरा। अनि त्यति बेला लास्टमा बाबालाई क्वेसन गर्नु, बा हेर छोरा, अब तेरो लागि मैले सबै सुविस्ता मिलाइदिएको छु, तैँले जे चाहन्छस् तैँले यो के भन्छ रिमोट छ तेरो हातमा रिमोट छ, रिमोटले तैँले जे चाहन्छस् तैँले तेरो सुविस्ता हुन सक्छ भनेर भनेको थियो अरे। त्यति बेला लास्टमा फेरि छोराले क्वेसन गर्छ अरे, बाबा त्यो रिमोट चाहिँ कसले दबाइदिन्छ, त्यति बिघ्नको अल्छे भइँदो रहेछ क्या त होइन। त्यसैले गर्दा पनि आफ्नो काम खुदै गर्नुपर्ने हुन्छ होइन। त त्यही कारणले गर्दा हामी कस्तो खालके भइसकेको रहेछौँ अहिले आफै तुलना गर्छौँ। जति पनि हाम्रो दार्जिलिङमा हेरौँ है, सिक्किममा हेरौँ, इन्डियामा हेरौँ, नेपालमा हेरौँ, जति पनि हाम्रो सुख सुविधा आउँदै जान्छ नि हामीलाई त्यति अल्छी लाग्छ हामीलाई साँच्चै नै भन्नुपर्दाखेरि हर कुरा कसैले नै गरिदियोस्, अरूले गरिदियोस्, म आनन्दसँगले बस्नु पाऊँ होइन। अलिकति पनि मेहनत गर्नु चाहँदैनौँ हामी, त्यस्तो भइसकेको छौँ। त्यसैले गर्दाखेरि चाहिँ हिजोको दिनमा जति पनि हाम्रो बाजे पुर्खाहरू हुनुहुन्थ्यो उहाँले आफ्नो काम खुदै गर्नु पर्थ्यो, आफूले खाने अन्न धरी आफै उमार्नु पर्थ्यो होइन, र हर कुरा घर बनाउनु पर्ने आफै गर्नु पर्थ्यो, सब काम आफू गर्नु पर्थ्यो। प्राकृतिक हुँदैछ भन्नु पर्दाखेरि हामी प्राकृतिक ढङ्गले बाँच्दै हामी धेरै कुरा गर्न सक्छौँ यहाँबाट होइन। किन भन्दाखेरि हामी यसमा चाहिँ नअल्झिनु रहेछ। भोलिको दिनमा हामीले लाखौँ रुपियाँ कमाउनु इन्कम आउनु थालेपछि हामी यसो आराममा एउटा अल्छीपना हुन्छ होइन, हामी त्योपट्टि जाँदैन होला सायद भन्नु पर्दाखेरि। किन भन्दाखेरि हामी प्राकृतिक ढङ्गले बाँच्नुपर्छ भन्ने कुरा हामीलाई फाउन्डरले नै सिकाइसक्नु भएको छ होइन। त्यही कुरालाई हमेसा हामीले फलो गर्दै हामीले हाम्रो कन्सेप्ट भनेको के हो भन्दाखेरि हामी हेल्दी भएर हामीले यो कुरालाई जो कुरालाई हामीले बुझेको छौँ त्यो हामीले घर परिवारमा लागू गरेर हामीले गाउँ समाजलाई चेन्ज गर्न सक्छौँ। गाउँ समाज सँगसँगै हामी के गर्न सक्छौँ, देशलाई पनि परिवर्तन गर्नु सक्ने हाम्रो एउटा के हुन्छ, एउटा क्षमता हुन्छ। अनि देश सँगसँगै हाम्रो एउटा वर्ल्डमा नै, संसारमा नै हामी मानिसलाई नै चेन्ज गर्नु जरुरी छ। हामी जानवरसँग नडराउँदा पनि हुन्छ, दानवसँग होइन होइन, तर हामी मानवमा नै त्यो कुविचारहरू आउँदैछ। कारण किन भन्दाखेरि चाहिँ हामी सुती सुती हामीले के गर्ने, सबै कुरा हासिल गर्नु चाहन्छौँ नि त। सुती सुती हासिल गर्नु चाहने छोराछोरीले नै के गर्छ भन्दाखेरि आफ्नो आमा बाबालाई चाहिँ वृद्धाश्रम पुऱ्याएको कारण चाहिँ त्यो रहेछ एक्चुअलमा भन्नुपर्दाखेरि। किन भन्दाखेरि आमा बाबाले त्यो संस्कार एउटा न त आफू बिजी भएर हो न त के भएर दिनु सकिएको हुँदैन। अनि छोराछोरीले आरामसँगले बस्दा बस्दै धेरै चाहना मान्छेको धेरै ठुलो हुन्छ, चाहना चाहिँ धेरै ठुलो हुन्छ, आफ्नोमा त्यो पर्याप्त हुँदैन।
अनि लास्टमा गएर के गर्छ भने आफ्नो कुविचार आउँछ, अनि के गर्छ आफ्नो आमा बाबालाई होइन वृद्धाश्रम पुऱ्याइन्छ। किन भन्दा आफूले पाल्नुपर्छ, आफ्नो मेहनत त गर्ने एउटा ढङ्ग छैन, एउटा छैन होइन। त्यही कारणले गर्दामा हामीले त्यो कुविचार आउँदछ। त्यसैले गर्दा त्यस्तो कुविचार पनि नआओस् भनेर साँच्चै नै भन्नुपर्दाखेरि डिएक्सनमा आबद्ध भएर जति पनि मानिसहरू छ है, जति पनि परिवारहरू हुनुहुन्छ, उहाँहरूको एउटा विचार पनि पोजिटिभ हुनु भनेको चाहिँ एउटा राम्रो असल संस्कार पनि मिल्नु हो। त्यो संस्कारको कारणले गर्दा तपाईँ हामी साँच्चै नै मानव बनिनु हो, दानवदेखिको मानव बनिनु हो होइन। दानव भन्नाले हामी के सोच्छौँ भन्दा दारा भएको सिंह भएको सोच्छौँ नि त। दारा र सिंह चाहिँदैन। अहिले हेर्दा राम्रो ह्यान्डसम कति चडक्क परेको राम्रो देख्छ नि, तर विचार चाहिँ के छ, दानव रूपी छ। त्यसलाई परिवर्तन गर्नुको लागि पनि साँच्चै नै भन्दा एउटा डिएक्सनको राम्रो एउटा कल्चर छ। र तपाईँ हामी सधैँभरि यसरी नै हामीले पोजिटिभ कुराहरू सोच्दै गर्दै, किन भन्दा मानिसहरू अहिले त्राइमाम छ, के कारणले गर्दा, हेल्थकै कारणले गर्दा, स्वास्थ्यकै कारणले गर्दा। अहिले भर्खरैमा त पनि मैले भर्खरै भन्दा पनि हिजो अस्ति हामी अलिकति म त्यही एउटा एकजना भाइको बारेमा म अलिकति टेन्सनमा परिरहेको थिएँ, जसलाई चाहिँ मैले उहाँको के थियो भन्दा ब्लड क्यान्सर जस्तो ब्लडै बनिन्थेन होइन। मैले धेरै अगाडि चाहिँ मैले के एक साल अगाडि मैले उहाँलाई के गरेको थिएँ भन्दा मैले अनि भाइ तिमीले अब बुक पनि पढ, मैले आफूले पढ्दै गरेको किताब पनि मैले उसलाई 2-3 वटा किताब दिएको थिएँ, उसलाई राखेर मैले घरमा बोलाएर राखेर मिटिङ दिएँ उसलाई होइन। जसमा कि मैले के सोचेँ भन्दा उसको बाबा छैन, आमा मात्र छ होइन, उसले चाहिँ केही सिकोस् भनेर त्यो प्रकारले सोचेँ। तर अब मानिसहरूको जाति हुँदो रहेछ एउटा हुन्छ नि, जब सुनिन्छ तबसम्म मोटिभेट हुन्छ, हाँ पनि छैन ना पनि छैन, के हो कसो होइन। त कति दिन काम गरे त्यसले, त्यसपछि आफूले खायो, फेरि अहिले के भएछ अचानक ऊ बिमारी भयो, जो त प्रडक्ट खानु थालेको छोडेको थियो होइन, अहिले आएर फेरि बिमारी भयो, जो त ब्लडको कमी भएको कारणले गर्दा हस्पिटल लानु पर्यो, त्यसको प्रबन्ध पनि हामीले मिलेर गर्नु पर्यो होइन। त्यस्तो खालको हुन्छ भनेपछि अहिले मानिसहरू जब समस्या आउँछ तब मात्रै हामी के हुन्छ भन्दाखेरि चाहिँ हस्पिटललाई सम्झिन्छौँ। हाम्रो कन्सेप्ट भनेको त हस्पिटल जानु होइन नि त। हिजोको दिनमा बाजे पुर्खाहरू त भने चाहिँ भनिन्छ नि, अहिले 21औं शताब्दीमा मानिसहरू जन्मिनु लागि पनि हस्पिटलमा, मर्नु लागि पनि हस्पिटलमा भन्छौँ नि। हिजोको दिनमा बाजे पुर्खालाई त परेन त, जन्मिँदाखेरि त घरमै जन्मिने होइन, प्राकृतिक ढङ्गले, अनि मर्दा पनि कि त हाँसी के गफ गर्दा गर्दै होइन ध्यानमा बसिराख्दा भन्छ नि, एकदमै मरण पनि यति राम्रो थियो भन्छ पहिलाको मानिसहरूको। कारण किन भन्दाखेरि उनीहरू हेल्दी तरिकाले प्राकृतिक ढङ्गले बाँचेको कारणले गर्दाखेरि। अहिले त तपाईँ हामी हेरौँ न त, जन्मेपछि बच्चाहरू जन्डिस भइराखेको हुन्छ, अलिकति ठुलो भएपछि ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएपछि अनुहार पनि के हुन्छ अँध्यारो हुन्छ होइन, हाँस्नु पनि सकिँदैन होइन। अहिलेको युवा युथ भाइ बहिनीको अनुहार हेर्नु न, कहिले हँसिलो अनुहार हुँदैन। किन रहेछ भनेर भन्दा हाम्रो खानपानको कारणले गर्दाखेरि रहेछ होइन। मुस्कानै छैन, चेहरामा मुस्कान छैन, कारण किन भन्दा हेल्थ राम्रो छैन, स्वास्थ्य राम्रो नभएपछि न हाँस्नु सकिन्छ न रमाउनु सकिन्छ होइन, न त इन्जोय गर्नु सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ हामीले यही कुरालाई चाहिँ बुझ्नु जरुरी छ भनेर नै हामीले दिन प्रतिदिन यसरी राति नभनी हामी यसरी मिटिङहरू गरिराखेको कारण के हो भन्दा हर व्यक्तिले बुझोस् भनेर रहेछ होइन। तर जसले बुझेको छ यहाँ पागल जस्तो भएर बसिराखेको हुनुपर्छ। जस्तै तारा सर यहाँनिर पागल जस्तो किन हुनुभएको छ भने उहाँले बुझ्नु भएको छ यो कुरा, यही कुरा चाहिँ सबैले बुझोस् भन्ने उहाँको एउटा चाहना छ होइन। तर हामी कतिजनाले बुझेको हुँदैन यो कुरा। आज सुन्छ, आज एकदमै मोटिभेट हुन्छौँ होइन, अँ हो भन्ने लाग्छ, फेरि भोलिपल्ट बिर्सिहाल्छौँ। हामी मानिस नै त्यस्तै हो। तर चाहिँदो कुरा चाहिँ हामीले बार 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 सुन्नुपर्छ, 100पल्ट सुन्दा मात्रै अँ भन्ने जस्तो लाग्छ। तर अचाहिँदो कुराको लागि त्यो ट्रेनिङ पनि लिनु पर्दैन होइन, क्लासै लिनु पर्दैन, हामी अटोमेटिक सिकिहाल्छ, हामीले बुझिहाल्छ होइन। त्यसैले गर्दा पनि हामीलाई यो कुरा बुझाउनुको लागि हामीलाई धेरैभन्दा धेरै सिक्नुपर्ने कुराहरू छ। हामी त भन्नुपर्दाखेरि डिएक्सनमा भर्खर सुरुवाती मात्र छौँ, पाइला मात्रै टेक्दैछौँ होइन। अझै यहाँबाट कुरा सिक्नुपर्ने छ, अगाडि बढ्नुपर्ने छ र हामीले आफ्नो समाजलाई नै परिवर्तन गर्ने एउटा कन्सेप्ट राख्नुपर्छ, सोच राख्नुपर्छ। यहाँनिर हामी डिएक्सन परिवारमा पनि कति के भइराखेको छ भन्दाखेरि एउटा सानो सानो मनमुटाउलाई लिएर यहाँनिर दुनियाँभरको के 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 सोच्नेहरू पनि भइरहेको छ। तर जति नै गर्नुहोस् न तपाईँ, हामी कति दिन बाँच्छौँ होइन, कति दिन बाँच्छौँ र चाहिँ त्यही नेगेटिभ कुरालाई मात्रै लिएर बसिरहने त होइन। आखिरी बाँच्नु त हाँसेर पनि बाँच्नै पर्ने रहेछ, रुएर पनि बाँच्नै पर्ने रहेछ, दुखी भएर पनि बाँच्नै पर्ने हो होइन। अन्त किन चाहिँ दुखी भएर बाँचिरहनु पर्ने? हाँसेर बाँचिदिउँ न, आनन्दसँगले बाँचिदिउँ। त्यही आनन्दको अनुभूति गर्नुको लागि नै मेडिटेसन पनि जरुरी रहेछ होइन। किन भन्दाखेरि चाहिँ तपाईँ हामीले विचार गरौँ, त्यो कुरा चाहिँ नि न त आमा बाबाले लिएर छोराछोरीलाई दिँदा हुन्छ, न त कसैले लिएर दिँदा। शान्तिको अनुभूति भन्नेको चाहिँ तपाईँ हामी भित्र हुनुपर्छ। हामी भित्र छ शान्तिको अनुभूति छ भने के हुँदो रहेछ भन्दाखेरि कति हुन्छ नि त, हामी गाउँ समाजमा देख्छौँ नि त, कति केटाकेटीहरू मजाले खिल्ली उडेर हाँसिरहेको छ, इन्जोय गरिरहेको छ भने कतिलाई त्यही हाँसोलाई झिन्झट मान्छ क्या त। कति साह्रो हाँसेको होला, कति साह्रो दारा देखाएको भन्छ नि। एउटा समय हुन्छ त्यो हाँस्ने रमाउने होइन, हामी त्यसबाट पनि हामी एकदम विरोध गरिराखेको हुन्छ हामी। किन भन्दाखेरि आफूभित्रै त त्यो आनन्द छैन त होइन। त्यसैले गर्दा हर कुरालाई चाहिँ एक्सेप्ट गर्नु सक्ने पनि आफूमा हुनुपर्ने रहेछ। हामी पानी पर्यो भने पनि कति साह्रो पानी परेको भन्छौँ, घाम लाग्यो भने पनि कति साह्रो घाम लागेको भन्छौँ होइन। कुनै पनि प्रकृति एउटा प्रकोपहरू भयो भने पनि हामी एकदमै गाली गर्छौँ, या त ईश्वरलाई नै गाली गर्छौँ। घरमा एउटा एकदमै डरलाग्दो दुःख कष्ट आइलाग्यो भने पनि हामी भगवान्लाई गाली गर्छौँ हामी होइन। त्यस्तो प्रकारको हाम्रो एउटा स्वभाव छ। तर संसारमा जे हुन्छ प्राकृतिक ढङ्गले भइरहेको छ, हर कुरालाई एक्सेप्ट गर्नु सक्नु हामीमा हुनुपर्ने रहेछ। त्यसैको निम्ति पनि हामीले मेडिटेसन गर्नु जरुरी रहेछ। र भर्खरै मात्रामा है हाम्रो इन्डियन लिडर होइन अविनाश सरले जुन चाहिँ ट्रेनिङ सिकाउनु भयो त्यो चाहिँ तपाईँहरूको लागि, तपाईँ हाम्रो लागि त्यो एउटा फर्मुला मात्र, उहाँले यसरी गर्नुपर्छ है भनेर उहाँले देखाइ मात्रै दिनुभएको। तर त्यो चाहिँ भनेको त तपाईँ हामी एभ्रिडे गर्नु, यो बिहिबार मात्र होइन, तर तपाईँ हामीले डेली बिहान र बेलुका गर्नुपर्छ। किन भन्दाखेरि बिहान भनेको दिमाग खाली हुन्छ, बिहान शान्त हुन्छ, त्यसैले गर्दा बिहान गर्नुपर्छ। र बेलुका भनेको के हो भन्दाखेरि सुत्ने समयमा गर्नुपर्छ। जब चाहिँ तपाईँ के गर्नुहुन्छ, फोन अफ गर्नुहुन्छ, तपाईँ एक साइडमा राख्नुहुन्छ, तपाईँ अब बेडमा ढल्किने बेला हुन्छ, तब चाहिँ हामी मेडिटेसन गर्छौँ। जब मेडिटेसन गर्दा भनेको तपाईँ के गर्नुहुन्छ, जब 99 देखिको 0सम्म काउन्ट गर्नुहुन्छ नि, काउन्ट गर्दाखेरि तपाईँको दिमाग खाली हुँदै जान्छ। किन भन्दाखेरि तपाईँले सम्झिनु केलाई पर्छ, अघिको त्यो साथीले लगेको प्रोडक्ट र फल्नाले लगेको के को चिज अनि अघि के भएको त्यो घटनाहरूलाई होइन, तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि 99 देखिको 0सम्म काउन्ट गरेर सोच्नुहुन्छ, सम्झिनुहुन्छ। अनि त्यो नम्बरलाई सम्झिँदा पनि तपाईँको ध्यान केन्द्रित हुन्छ, एकत्रित हुन्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ, दिमागलाई खाली गर्नुहुन्छ, आफूले शान्त भएको अनुभूति गर्नुहुन्छ अनि सुत्नुहुन्छ। अन्त सुत्दाखेरि चाहिँ के हुन्छ, डिप स्लिप हुन्छ। सुत्नु तपाईँको 12 घन्टा धेरै सुत्नु ठुलो कुरा होइन रहेछ, तर एक त गहिरो निन्द्रा भन्छ नि, गहिरो निन्द्रा चाहिँ कस्तो रहेछ भने हेल्दी निन्द्रा रहेछ। जो हेल्दी छ उसले एकदमै डिप स्लिप पनि पाउँछ। त्यसैको निम्ति पनि यो मेडिटेसन हो। अनि मेडिटेसन तपाईँ हाम्रो जीवनमा सधैँभरि लागू हुनुपर्ने रहेछ। आज तपाईँ हामी अहिले के भन्छ मोटिभेट भइन्जेल मात्र होइन, अरू बेला पनि हामीले डिप्रेसन भइरहेको हुन्छ, त्यो डिप्रेसनबाट पनि मुक्त हुनुको लागि पनि यो मेडिटेसन हो। अनि अर्को भनेको मेरो दिमागले सही काम गर्छ कि गर्दैन भन्ने कुरा बुझ्नुको निम्ति पनि मेडिटेसन हो। यो शून्य मेडिटेसनले चाहिँ त्यो बोध गराउँदो रहेछ कि जब उल्टा तपाईँले गिन्ती गर्नु थाल्नुहुन्छ, तब बिचमा अड्किनुहुन्छ, फेरि सम्झिनु खोज्नुहुन्छ, सम्झेर याद आउँदैन। त्यति बेला तपाईँले के बुझ्नु पर्यो भने मेरो दिमाग चाहिँ अलिकति बिग्रेको रहेछ भने, बिग्रिनु भनेको टोटल्ली बिग्रिनु चाहिँ होइन, तर पनि अलिकति अब टेन्सनमा रहेछु म, डिप्रेसनमा रहेछु, अलिकति मेरो माइन्ड चाहिँ अलिकति ठिक छैन रहेछ, होइन यसलाई क्लिन गर्नुपर्ने रहेछ, मैले अभ्यास गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले एकदमै सोच्नुपर्ने हुन्छ र अभ्यासको रूपमा चाहिँ लिनु एकदमै जरुरी हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले यसमा चाहिँ जे जति बुझ्नु हुँदैन तपाईँले क्वेसन गर्नु सक्नुहुन्छ। यहाँनिर मेडिटेसन गरेँ मैले, काउन्ट गर्दा मैले एकदमै नम्बर बिर्सिँदैछु त होइन, कतिलाई उल्टी पनि आउँछ भनेर भन्छ क्या मेडिटेसन गर्दा। डाक्टर लिमको भनाइ त्यो छ होइन। कतिलाई एकैतालमा सरर या हुन्छ भने चाहिँ माइन्ड ठिक छ एकदमै होइन। कतिलाई चिडचिडापन धेरै हुन्छ, एउटा कुनै पनि समस्या एउटा कामदेखि दुईटा काम थप्यो भने धेरै झिन्झट हुन्छ नि त, धेरै रिस उठ्नु थाल्छ नि त। त्यो चाहिँ के हो रहेछ भन्दाखेरि हामी दिमाग शान्त छैन रहेछ भन्ने कुरा बुझ्नुपर्ने छ। जसको चाहिँ दिमाग शान्त छ नि उसकोमा समस्या 50वटा थुप्रिँदो रहेछ होइन। तपाईँ हामीले गर्नु किन जरुरी रहेछ भन्दाखेरि तपाईँ जब डिएक्सन गर्नु थाल्नुहुन्छ नि, लिडर बनि जब स्टार एजेन्ट बनिनु होइन, स्टार एजेन्ट बनेपछि रुबी बनिनुहुन्छ, अब चाहिँ लिडर बनिनु थाल्नु भयो नि त रुबी भनेपछि होइन। त्यसपछि डायमन्ड बनिनुहुन्छ, अझै बोझ थपिन्छ होइन। इएसडी, एसएसडी, इएसएसडी, डिडी के रहेछ भन्दाखेरि जति पनि के भन्छ भन्दाखेरि लिडर बनिँदै गयो, लिडर बनिनु ठुलो कुरा खुसीको कुरा नभन्दा पनि हुन्छ। किन भन्दाखेरि तपाईँको अगाडि चाहिँ तपाईँको टिमहरूले चाहिँ खुसीको कुरा वा मेरो त बोनस आयो तपाईँको कारणले भन्ने कुरा आउँदैन। त्यहाँनिर हर समस्या मात्र लिएर थुपारिदिनुहुन्छ, तपाईँले हाँसी हाँसी समाधान गरिदिनु पर्ने हुन्छ। त्यो समाधान कसरी गरिदिनु सक्नुहुन्छ भन्दाखेरि जब तपाईँ शान्त हुनुहुन्छ तपाईँले समाधान गरिदिन सक्नुहुन्छ। तर तपाईँ नै रिसले चुर हुनु भएको छ, तपाईँले समाधान गरिदिन सक्नुहुँदैन। त्यसैको कारणले गर्दा पनि हामीलाई मेडिटेसन जरुरी रहेछ होइन। यो कुराहरूलाई तपाईँले पनि अनुभूति गर्नुहोस्, यसरी आफूले सोच्नुहोस् त्यो कुरा हो कि होइन होइन, आफूलाई थाहा हुँदै जान्छ। जति पनि ग्रेट लिडरहरू शान्तसँगले नै समाधान गरिदिनु भएको छ, मैले धेरैजना लिडरहरूलाई देखेको छु यहाँनिर होइन। कतिजना यत्रो धेरैवटा हुन्छ, आफ्नो घरको समस्या आउँछ, आफ्नो ड्युटीको समस्या आउँछ, आफ्नो टिमको समस्या आउँछ, यसरी मिटिङ गर्नुपर्ने समस्या हुन्छ होइन। त्यो कार्यहरूलाई पनि इन्जोयको रूपमा लिएर शान्त तरिकाले यसलाई के भन्छ निभाइराख्नु भएको छ। त्यो चाहिँ के हो भन्दा ग्रेट पर्सनले नै गर्नु सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँ हामी चाहिँ के हो ग्रेट बनिनुपर्छ। हर कुरा जहिले पनि आफ्नो लागि पोजिटिभ सोच्नुपर्छ। सधैँभरि म गर्नु सक्छु भन्ने कुरा नै सोच्नु पर्यो, म शान्त स्वभावको हो भन्ने कुरा पनि सोच्नु पर्यो होइन। तपाईँले चिडचिडापन भएर पनि तपाईँले समाधान गर्नै पर्ने हो, तपाईँ शान्त भएर पनि गर्नै पर्ने कुरा। त्यसैले गर्दा आफूले आफूलाई शान्त बनाउनुको लागि पनि मेडिटेसन रहेछ। त्यसैले गर्दा अभ्यास पनि गर्नुहोस् र डाक्टर लिम सेजिनलाई एकदमै हृदयदेखि नै धन्यवाद दिनुहोस्, किनभने उहाँले हाम्रो निम्ति चाहिँ सबै कुरा नै मिलाइदिने उहाँले प्रचेष्टा गर्नुभएको छ होइन। त्यसैले गर्दा उहाँलाई बहुत एकदमै धन्यवाद दिँदै होइन मैले धेरै समय लिएँ होला र यहाँबाट जति पनि कुरा बुझ्नुभयो भने तपाईँले लिनुहोस् र कतिवटा अचाहिँदो पनि भयो होला, आउट अफ सब्जेक्ट पनि भयो होला, त्यसबाट चाहिँ तपाईँले यहीँनिर छोडिदिनुहोस् भन्दै मेरो यो दुई शब्दलाई यहाँ अन्त गर्दछु। र कुनै पनि क्वेसन रह्यो भने चाहिँ तपाईँले क्वेसन गर्नु सक्नुहुन्छ। हवस् त, धन्यवाद।